आज हामी रियल एनालाइसिसको युनिट 9 बीएससी थर्ड इयरको टपिक सुरु गर्न गइरहेको छौँ। यसमा हामी आज यो भिडियोमा प्रिमिटिभ र इन्टिग्रल फङ्सनको बारेमा डिस्कसन गर्छौँ। ल हामी अब सुरु गरौँ प्रिमिटिभबाट है। प्रिमिटिभलाई एन्टी डेरिभेटिभ पनि भनिन्छ। अब यसको डेफिनेसनबाट हामी सुरु गरौँ। प्रिमिटिभको डेफिनेसन के हुन्छ त? Let fx be a continuous function. अब यो कन्टिन्युअस फङ्सन भनेको चाहिँ कस्तो फङ्सन हुनु पर्यो त? काहीँ ब्रेक नभएको हैन। जस्तै कुनै इन्टरभल छ, यो इन्टरभल ए देखि बी इन्टरभलमा चाहिँ यो फङ्सन काहीँ पनि के नभएको त, ब्रेक नभएको हैन, अथवा जम्प नभएको अथवा कुनै यहाँ होल नभएको, त्यस्तो खालको फङ्सनलाई चाहिँ यहाँ यो इन्टरभलमा हैन, ए देखि बी सम्मको इन्टरभलमा चाहिँ काहीँ पनि ब्रेक नभएको, जम्प नभएको हैन, त्यस्तो खालको फङ्सनलाई चाहिँ हामी कन्टिन्युअस फङ्सन भन्छौँ। So let fx be a continuous function which is defined on a closed interval a comma b हैन। यो क्लोज इन्टरभल a comma b मा डिफाइन गरिएको एउटा कन्टिन्युअस फङ्सन छ भने हैन, then the primitive of fx, अर्थात् यो फङ्सनको प्रिमिटिभ, fx भन्ने फङ्सनको primitive is a function fx भनेको fx भन्ने यो स्मल fx भन्ने फङ्सनको प्रिमिटिभ चाहिँ के हो त? क्यापिटल fx हो, such that f dash x is equals to fx। अर्थात् यो फङ्सनको डेरिभेटिभ चाहिँ यो fx आयो भने हैन, त्यही यो fx लाई चाहिँ हामी क्यापिटल fx लाई चाहिँ हामी के भन्छौँ? प्रिमिटिभ अथवा एन्टी डेरिभेटिभ भनेर भन्छौँ हैन। यसलाई अर्को सिम्बोलिक वर्ड्समा यसरी पनि लेख्न सकियो, एफ के अरे derivative of fx with respect to x चाहिँ fx आयो भने हामीले के भन्न सक्छौँ? यो fx लाई चाहिँ प्रिमिटिभ, ठुलो fx लाई चाहिँ प्रिमिटिभ भन्न सक्छौँ for all x belonging to AB। यहाँ हुन चाहिँ के पर्यो भन्दाखेरि यसमा लिएको जुन भ्याल्यु, भेरिएबल भ्याल्यु x छ, त्यो भेरिएबल भ्याल्यु x चाहिँ यो इन्टरभल a देखि b को भित्र पर्नु पर्यो हैन। भने त्यो fx लाई चाहिँ हामी, यो ठुलो fx लाई चाहिँ हामी के भन्छौँ? प्रिमिटिभ भन्छौँ। ओके, अर्को छ, अब यसैमा हामीले यहाँ अर्को एउटा जान्नुपर्ने खालको छ। यो चाहिँ के हो भन्दाखेरि the primitive of a function is not unique। यो चाहिँ नोट गर्नुपर्ने विषय हो हैन, इक्जाममा सोध्न सक्छ। यो प्रिमिटिभ चाहिँ युनिक हुँदैन भनेर हामीले जान्नुपर्ने हुन्छ। किन हुँदैन त ल हेरौँ है त। अब त्यसको लागि हामी यहाँ इक्जाम्पलबाट बुझौँ। जस्तै for example we have हामीसँग तिनवटा फङ्सन छ मानौँ हैन। fx भनेको चाहिँ सपोज 2x छ, gx भनेको चाहिँ x square plus 5 छ, अनि hx भनेको चाहिँ x square plus 2 छ भने अब हामी यो gx र hx को डेरिभेटिभ लियौँ हैन। Now derivative of gx with respect to x लिने हो भने के हुन्छ त? Derivative of x square plus 5 with respect to x हुन्छ। यो भनेको 2x हुन्छ हैन। यो x स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, 5 को डेरिभेटिभ 0 भयो। अब यो 2x भने त हामीले यहाँ के छ? fx छ हैन, यो भनेको एफएक्स छ। भनेपछि के भयो त भन्दाखेरि यो gx चाहिँ के भयो, एफएक्स को प्रिमिटिभ भयो। हेरौँ त, यी माथिको डेफिनेसनले त्यही भन्छ हैन, डेरिभेटिभ निकाल्दाखेरि अर्को फङ्सन आउँछ भने यो फङ्सन एफएक्स चाहिँ के त प्रिमिटिभ हुन्छ। भनेपछि यो gx is the primitive of fx भयो हैन। त्यसै गरी अल्सो हामी अब डेरिभेटिभ अफ hx निकालौँ विथ रेस्पेक्ट टु x। त्यो भन्यो भने चाहिँ d of x square plus 2 upon dx भयो। यो भनेको नि कति नै आयो त, 2x नै आयो। हेरौँ त, अब यो भनेको 2x भनेको त fx हो, भनेपछि hx पनि के रहेछ, fx को प्रिमिटिभ रहेछ। भनेपछि fx को प्रिमिटिभ त यहाँ दुईटा भयो हैन, एकभन्दा धेरै भयो। भनेपछि यो के हुने भएन त, प्रिमिटिभहरू चाहिँ कुनै फङ्सनको, कुनै fx भन्ने फङ्सनको प्रिमिटिभ चाहिँ के हुने भएन, युनिक हुने भएन हैन। भनेपछि since gx and hx both are the primitive of fx, the primitive of a function is not unique हैन। प्रिमिटिभहरू चाहिँ के हुँदो रहेन रहेछ, युनिक हुँदो रहेन रहेछ। यो चाहिँ प्रिमिटिभको बारेमा भयो। ओके, अब हामी अर्को एउटा डेफिनेसन पढ्छौँ, त्यो डेफिनेसन हो इन्टिग्रल फङ्सनको। ओके, अर्को हामी डेफिनेसन पढ्छौँ, त्यो डेफिनेसन के को त, इन्टिग्रल फङ्सनको हो। ल, इन्टिग्रल फङ्सनको हामी गरौँ। अब इन्टिग्रल फङ्सनको डेफिनेसनमा so given an integrable function, f ab to R भनेको function which is defined on interval ab हैन, यहाँको भ्याल्यु यो ab को भित्रको जति भ्याल्यु हाल्दाखेरि चाहिँ त्यसले आउटपुट चाहिँ के दिन्छ, एउटा रियल नम्बर दिन्छ हैन। सो यहाँ इन्टिग्रेबल एउटा के भन्यो हामीले, एफ ab to are चाहिँ एउटा इन्टिग्रेबल फङ्सन हो भनेर भन्यौँ हैन। So in that case we can define a new function f हैन। हामीले एउटा न्यू फङ्सन f define गर्छौँ बाई कसरी त, by integrating this f from a fixed point जुन चाहिँ त्यो चाहिँ के फिक्स पोइन्ट भयो त, यो a भयो, fixed point A to a variable point x, जुन x चाहिँ कहाँ पर्नु पर्यो त भन्दाखेरि यो AB भित्रको इन्टरभलमा पर्नु पर्यो हैन, x belonging to interval a to b हैन। भनेपछि के भयो, के गर्यौँ त हामीले भन्दाखेरि हामीले कुनै एउटा f भन्ने चाहिँ एउटा इन्टिग्रेबल फङ्सन छ जुन चाहिँ कहाँ इन्टिग्रेबल छ त, यो AB भन्ने इन्टरभलमा इन्टिग्रेबल छ भने अब हामीले के गर्यौँ, एउटा नयाँ फङ्सन f define गर्यौँ। कसरी भन्दाखेरि यो माथिको स्मल यफलाई इन्टिग्रेट गर्न मिल्ने खालको हैन, इन्टिग्रेट गरेर आउने खालको फङ्सन डिफाइन गर्यौँ। जुन चाहिँ कसरी इन्टिग्रेसन गर्यौँ त भन्दाखेरि यो f चाहिँ एउटा फिक्स पोइन्ट एबाट इन्टिग्रेट गर्न मिल्यो। कहाँसम्म इन्टिग्रेट गर्न मिल्यो भन्दाखेरि एउटा भेरिएबल पोइन्ट यक्ससम्म इन्टिग्रेट गर्न मिल्यो। भनेको एबाट कुनै एउटा पोइन्टसँग इन्टिग्रेट गर्न मिल्यो, त्यो पोइन्ट चाहिँ कहाँ पर्छ त भन्दाखेरि यो इन्टरभल एबी भित्र पर्छ हैन। जस्तै इक्जाम्पलको लागि यो एफ भन्ने इन्टरभलको यसको एबी भन्ने इन्टरभल चाहिँ 0, 5 छ भने हामीले यहाँ फिक्स्ड पोइन्ट चाहिँ के भयो? 0 भयो। अब इन्टिग्रेट गर्न मिल्ने पोइन्ट चाहिँ कहाँसम्म भयो? 5 सम्म भयो। भन्नुको अर्थ 5 सम्म भयो। भन्नुको अर्थ अब 2 सँग इन्टिग्रेट गर्न नि मिल्यो, हैन? 0 देखि 2 सम्म इन्टिग्रेट गर्न नि मिल्यो, 0 देखि 3 सम्म इन्टिग्रेट गर्न नि मिल्यो, 0 देखि 4.5 सम्म इन्टिग्रेट गर्न नि मिल्यो, हैन? कहाँसम्म गर्न मिल्यो त? 5 सम्म गर्न मिल्यो। त्यो x भन्ने पोइन्ट चाहिँ त्यो भेरिएबल पोइन्ट हो। ओके, सो त्यसो हो भनेदेखि हैन, then के हुने भयो त? यफ, यो क्यापिटल एफएक्स भनेको चाहिँ के हुने भयो? ए देखि यक्ससम्म, फिक्स पोइन्ट ए देखि भेरिएबल पोइन्ट यक्ससम्म इन्टिग्रेट गरियो। कुनलाई, कसलाई इन्टिग्रेट गरियो? यो यफ भन्ने फङ्सनलाई इन्टिग्रेट गरियो, हैन? यफ टी भन्ने फङ्सनलाई इन्टिग्रेट गरियो with respect to dt. So यो एफएक्सलाई नै चाहिँ हामी के भन्छौँ? इन्टिग्रेटेड फङ्सन भन्छौँ, हैन? अथवा इन्टिग्रल फङ्सन भन्छौँ। ओके, भने यो स्मल यफलाई चाहिँ हामी के भन्छौँ? इन्टिग्रेबल फङ्सन भन्छौँ। यसलाई चाहिँ इन्टिग्रेट गर्न मिल्यो र यो इन्टिग्रेट गरेर आएको जुन फङ्सन छ एफएक्स, त्यसलाई चाहिँ हामी के भन्यौँ? इन्टिग्रल फङ्सन भनेर भन्यौँ, है त। Is called के त? Integral function. Okay, so hope तपाईहरुले बुझ्नुभयो होला यो दुईटा डेफिनेसन। म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Thank you.